हामीले पठाउन सकौँ भन्ने चाहना हुँदाहुँदै पनि आवश्यक तथ्याङ्क प्राप्त गर्न सकेनौँ। त्यसपछि 2000 अपडेट गर्न सकेनौँ। त्यसपछि 8
म अनुमा भट्टराई, कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा अधिकृत। हाम्रो आन्दोलन पश्चात यसलाई यो विषयलाई सम्बोधन गर्नको लागि प्रदेशले पनि घटाउने र सङ्घले पनि घटाउने लाइनमा गयो भने त कृषिको अवस्था पनि मनोबललाई चाहिँ गिराउँदै लगेको अवस्थामा त्यसले कस्तो प्रतिफल दिन्छ त भोलि?
प्रसाद मिश्रलाई आफ्ना यी विषयमा कुरा राख्नु।
हाम्रो जनकजीले भने जस्तै 23 गते हामीले स्थानीय तहलाई पत्र लेखेका छौँ। ओबीओटीमा ती को हुन् भन्ने कुराको तथ्याङ्क गाउँपालिकाबाट पैसा उपलब्ध भएको हुनाले हामीले तिनवटा काम सँगसँगै लानुपर्ने हामी संशोधनको अवस्था अर्थात् बजेट रिभिजनको अवस्था भयो भने प्रथम गर्ने, तथ्याङ्कको व्यवस्थापनमा परिचालन गर्ने र सङ्घ राजनीतिको कुराहरू गर्न सक्यौँ, त्यति मात्रै यहीँ गर्न सक्ने अवस्था आयो। यी कर्मचारीहरूको टोटल डाटाबेस चाहिँ रेगुलरली आउनु धेरै महिना पुगेसम्म मध्यज्यू आइसकेपछि यसलाई समाधान गर्नुपर्छ भनेपछि हामीले दरबन्दी चाहिँ कर्मचारीको एब्जर्ब गर्ने र त्यसभन्दा बाहेकको तर कृषिमा 5 करोडको बजेट खर्च गर्दाखेरि 50जना कर्मचारी चाहिन्छ।
5को अवधि अहिले वर्तमान अवधि र हालसम्म करिब 10,000को सङ्ख्यामा पिपी उत्पादन भइसकेका छन् भने हुनुपर्ने वातावरण संरक्षण ऐन 2077को दफा 7को उपदफा कुरा भनेको वातावरण व्यवस्था के अरे वातावरण नेपाल यसले गर्दाखेरि वातावरण अध्ययन प्रतिवेदनलाई गुणस्तरीय बनाउने अनि प्रभाव न्यूनीकरण।
कर्मचारीको सङ्ख्या पनि घट्ने भयो र सोही अनुसार कर्मचारीको वृद्धि विकास पनि
यसमा दुईटा विषयहरू रहेका छन्। म पहिलो विषय 10% बजेट विनियोजन गर्न थप गर्न त्यति गाह्रो नहोला। हामी अर्थकोष प्रस्ताव क्याबिनेटमा पुगेको छ। अब सामान्य सिद्धान्त।
दशकसम्म यही अवस्थामा बस्नु पऱ्यो। नयाँ जनशक्तिहरू चाहिँ यो सेवा आउने।